एमटिएच च्यानलद्वारा सञ्चालित यस IT विशेष कार्यक्रममा तपाईंलाई स्वागत छ। म मिना अर्याल। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार 61% नेपाली जनतासँग इन्टरनेटको पहुँच छ। डिजिटल डिभाइसहरूको प्रयोग पनि बढिरहेको छ। यही डिभाइसहरूको प्रयोग बढिरहँदा दुरुपयोगका घटना पनि बढिरहेका छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा अहिले बढ्दै गरेको साइबर अपराध र यसले निम्त्याएको जटिलता साथै न्यूनीकरणका उपायको बारेमा जानकारी दिनेछु। दर्शकवृन्द, के हो त साइबर अपराध? आउनु साइबर अपराधको बारेमा केही जानिराखौँ। विद्युतीय उपकरणहरू, कम्प्युटर, मोबाइल तथा यसका नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका अपराधिक कार्यलाई साइबर अपराध मानिन्छ। पछिल्ला घटनालाई हेर्ने हो भने नेपालको साइबर स्पेस खतरामा छ। देश विदेशबाट नेपालको साइबर स्पेसमा कम्प्युटर, मोबाइल तथा यसका विभिन्न नेटवर्कबाट आक्रमण हुने क्रम रोकिएको छैन। सरकार, दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायक, बैंक, एयरलाइन्स लगायतका कम्पनीका सिस्टममा अझै आक्रमण भइरहेका छन्, तर सबै घटना भने बाहिर आउँदैनन्। कतिपय अवस्थामा नेपाल साइबर अपराधको अखडा बन्ने हो कि भन्ने प्रश्न पनि उठ्न थालेका छन्। दर्शकवृन्द, यसलाई पुष्टि हुने गरी नेपालमा विभिन्न प्रकारका अपराधका घटनाहरू भइरहेका छन्, तर मुख्य कुरा हाम्रो साइबर सेक्युरिटीको संरचना नै कमजोर भएकाले झनै जोखिम निम्तिएको छ। दर्शकवृन्द, अहिलेलाई भने पालो रहेको छ छोटो व्यापारिक विश्रामको।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
फेरि पनि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम IT विशेषमा। आज हामीले कुरा गरिरहेका छौँ साइबर अपराधको बारेमा। र दर्शकवृन्द, कसरी गर्दछन् त साइबर अपराध, यसलाई पनि हामी केही नियालेर हेरौँ। साइबर अपराधी वा लुटेराहरूले आफ्नो लक्षित वर्ग छान्दै अनलाइनमा सेक्स विज्ञापन, पोर्नोग्राफी वा अन्य सेक्स व्यापार गर्ने र अनलाइन मनी ट्रान्सफरबाट रकम कारोबार गर्ने गरिरहेका छन्। त्यस्तै नक्कली फेसबुक अकाउन्ट बनाएर गाली गलौज, धम्की र चरित्र हत्या गर्ने जस्ता गतिविधिहरू पनि भइरहेका छन्। दर्शकवृन्द, यस्ता गतिविधिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त? यसको बारेमा पनि हामी केही जानिराखौँ। साइबर सुरक्षा सम्बन्धी व्यापक रूपमा जनचेतना फैलाउने, अपराधको दायरा ठुलो बनाउने, साइबर सुरक्षा नीति अपनाउने र नेपालमा सर्टिफाइड ह्याकिङको कोर्स व्यापक रूपमा विस्तार गरी त्यस्ता जनशक्तिलाई सरकारी निकाय वा कम्पनीमा रोजगारीको अवसर दिन सके तुलनात्मक रूपमा साइबर अपराधका घटनामा कमी आउने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, सूचना प्रविधि सम्बन्धी यिनै रोचक तथा नौला जानकारीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को श्रृङ्खलामा सूचना प्रविधि सम्बन्धी यस्तै नौला गतिविधिका साथ आउने बाचा गर्दै म मिना अर्याल लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।